सिनेमा निर्माणको घोषणादेखि नै समीर भट्ट चर्चामा छन्। 2 दशकभन्दा लामो समयसम्म विराज भट्ट नेपाली सिनेमा इन्डस्ट्रीमा रहे पनि उनको छोरो समीरबारे न कसैलाई थाहा थियो न उनले नै समीरबारे कसैलाई जानकारी गराएका थिए। जब एकाएक आकर्षक जिउढाल र सिक्स प्याक बडीमा समीरको तस्बिर सार्वजनिक भयो अनि सुरु भयो एकैसाथ उनको चर्चा र तारिफ। समीर सार्वजनिक भएका थिए सिनेमा बाह्र गाउँका लागि। उनी यही सिनेमा मार्फत नेपाली रजतपटमा डेब्यू गर्दैछन्। समीरले नेपाली रजतपटमा डेब्यू गर्दा केही संयोगहरू हुनेछन्। उनी आफ्नै बाबुको निर्देशनमा रहेको सिनेमाबाट रजतपटमा डेब्यू गर्नेछन्। बुबासँगै स्क्रिन सेयर गर्नेछन्। सिनेमा कथा विराज आफैले लेखेका छन्। दुवैजना सिनेमाका मुख्य भूमिकामा हुनेछन्। यो आफैमा दुर्लभ संयोग त नहोला, तर संयोग भने पक्कै हुनेछ। क्यारेक्टर लुकसहित सार्वजनिक पोस्टरमा विराज र समीर छन्। पोस्टरमा दुवैजना अर्धकदमा छन्। टी-सर्ट र लेदरको ज्याकेटमा रहेका विराज जुस्सा दारीमा एङ्ग्री लुक्समा छन्। कसैलाई बदला लिन एक्सनमा देखिएको उनको यो लुक्सले विराज एक्सन अवतार बाह्र गाउँमा देखिने प्रष्ट छ। राइट साइडको एङ्गलमा छन् समीर। छोटो दारी जुङ्गा र मध्यम साइजको कपालमा रहेका समीरका कमरमाथि न्युड बडीमा छन्। उनको फुल सिक्स प्याक यति कसिलो छ कि लाग्छ कुनै उनी बलिउड र हलिउडका एक्सन हिरो हुन्। उनको यो बडीले उनले शरीर बनाउन कति मेहनत गरे भने प्रष्टै सहजै अनुमान लगाउन सकिन्छ। यो बडीले गरेको अर्को संकेत बाह्र गाउँमा उनी फुल अन एक्सनमा छन्। विराजले सिनेमाको घोषणामा एक्सन सिनेमा कस्तो हुनेछ भन्ने बाह्र गाउँ हेरेपछि थाहा हुन्छ भनेको कुरा समीरको बडीले पुरा हुने संकेत गरेको छ। बडी अनुसार उनले एक्सन गर्छन् या गर्दैनन् त्यो केही समयपछि देखिनेछ, तर यो चाहिँ पोस्टरबाटै थाहा हुन्छ। नेपाली चलचित्र उद्योगले एक्सन सिनका लागि चाहिने बडी भएको हिरो चाहिँ पाइसक्यो। विराज भट्टको निर्देशनमा निर्माण भएको सिनेमा बाह्र गाउँको पोस्टरपछि अब टिजर सार्वजनिक चाँडै नै हुँदैछ।